यहाँ पनि घरमा पनि अगाडिदेखि नै आएर धेरै एक्टिभिटिजहरू गर्ने, नराम्रो उसलाई त्यो जेलस फिल हुने। अब सिरियस अब डिटेलमा हेर्नु पर्दाखेरि हेर्दाखेरि त एउटा त्यो जेलस चाहिँ मात्रै त यो सब गरेको हुन नपर्ने हो होइन, हामीले बुझ्दाखेरि चाहिँ। तर अब अहिलेसम्म ठाउँमा चाहिँ जाउँ भनेर प्रोग्राम बनाएर रहेछ, भुतिया दह भन्ने रहेछ यहाँनिर, त्यहाँनिर लगेर उहाँ जाउँ भनेर प्रोग्राम बनाएको रहेछ।
भुतिया दह भन्छ,
त्यतिखेर अब नानीको अब गुड लक भनौँ होइन, त्यतिखेर अब उसले जान मानिन रहेछ बुझ्दाखेरि चाहिँ। तर अब अहिलेसम्म उसको बयान अनुसार चाहिँ मलाई आरिस लाग्यो, मलाई उसले डोमिनेट गर्थ्यो, यस्तो गर्थ्यो, त्यही भएर माऱ्यो भने एकदम सिरियसली लिएको छ, सरल रूपमा नर्मली तरिकाले उसले दिएको छ है, इन्टर बयान दिएको छ अरे। अब हामीलाई त उसले भनेको छैन होइन। अब प्रहरीहरूले भन्नु हुँदाखेरि चाहिँ अब उसले चाहिँ यसरी मलाई उसले आरिस गर्थ्यो, डोमिनेट गर्थ्यो, मैले त्यही भएर उसलाई मारेँ भन्ने उसले एकदम नर्मल्ली दिएको छ अरे। भने अहिले अब हामीले हाम्रो बच्चाहरूलाई पनि अरूसँग हिँड्दाखेरि ला यो उही पो उसको दुश्मन हो कि भन्ने भयो कि भन्ने डर भयो कि यस्तो आफ्नै साथीसँग अब नहोला ऊ त्यस्तो सबै त्यस्तो मान्छे हुँदैन होइन, तर पनि अब शङ्का त भयो नि त, बाबुआमाको मनमा शङ्का त भयो नि त। यस्तो शङ्का बार बार नउब्जिनको लागि आफ्नो बाबुआमा पनि राहत अब आनन्दले आफ्नो छोराछोरीलाई अरू साथीसँग पठाउनका लागि सही कानुन बनिनु पर्यो क्या, सही ढङ्ग हुनु पर्यो नेपालमा।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
म यता बहिनीसँग जोडिन चाहन्छु, बहिनीको परिचय दिनुहोस् न।
म चाहिँ मृतकको फुपू हो, मेरो दाइको छोरी हो मृतक चाहिँ होइन। अनि अब
घटना कतिखेर थाहा पाउनुभयो?
मैले चाहिँ घटना घटेकै दिन थाहा पाएको है। म चाहिँ मेरो बसाइ काठमाडौँ हो। म वहीँनिर हुँदाखेरि चाहिँ मलाई भाउजूले फोन गरेर सुनाउनु भएको थियो पूर्वबाट, यस्तो यस्तो भयो भनेर सुनाउनु भएपछि मैले विश्वास गरिनँ त्यो कुरालाई। अनि नगरेपछि फेरि मैले यता फोन गरेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ अनि हो यस्तो यस्तो भएको भनेर भन्नुभयो कि। अनि त्यस पछाडि अब यस्तो यस्तो घटनाहरू चाहिँ हाम्रो नेपालमा धेरै सुनेको हो हामीले होइन, यस्तो भयो अरे फलानुलाई यस्तो भयो अरे, अब बच्चाहरूलाई मार्यो होइन, अब सानो सानो बच्चालाई रेप केसहरू हामीले धेरै सुनेको छौँ नेपालमा है। अब हामीलाई चाहिँ कस्तो हुन्छ भने ला हो र बिचरा यस्तो भएछ भन्ने, हामी त्यतिखेर त्यस्तो अरूको त्यस्तो घटनाहरू घट्दाखेरि चाहिँ ओहो बिचरा यस्तो हुनु नपर्ने हो, नेपालको कानुन छैन भनेर आफू आफूलाई सल्लाह मात्रै गर्थ्यौँ क्या। तर आफ्नै घरमा चाहिँ यस्तो घटना घट्दा चाहिँ हामी एकदम निशब्द भयौँ क्या। हामीले न यो कुरालाई हाम्रो न्युजहरू धेरै छापियो है, अब यस्तो भयो अरे फलानुलाई अब उदयपुर घटना भनेर युट्युबमा सर्च गर्ने बित्तिकै कविता सुनुवार मेरो भदैनीको सरर न्युजहरू आउँछ। अनि यो न्युजहरू हामीले ओपन पनि गरेर हेर्न सकेनौँ कि त्यतिखेर उसको यस्तो घटना सुन्दाखेरि चाहिँ हामीलाई मनै लागेन। अनि अब उहाँ साथीभाइहरू धेरै रिलेटिभ्सहरूले अब साथीभाइले धेरैले बुझेपछि अब तिम्रो भदैनी रहेछ, के भएर मारो कसो भएर मारो धेरैले सोद्धाखेरि पनि हामीले चाहिँ त्यसको एन्सर दिन सकेनौँ कि, किनकि त्यो हामीले नै बरु उनीहरूले हामीलाई यसो भन्ने के तिमीहरूलाई यसरी मारेको रहेछ, तिम्रो भदैनीलाई उसरी मारेको रहेछ उनीहरूले भन्ने, हामीले चाहिँ त्यो न्युजलाई कोट्याएर पनि हेर्न सकेनौँ कि, किनकि त आफ्नो घरमा घटेको घटनालाई चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले फिल गऱ्यौँ क्या त्यतिखेर। अनि अब यो चाहिँ अब पुरै देशलाई नै यसले चाहिँ देशलाई मात्रै नभनौँ, देश विदेशमा धेरै अब छरिएर रहनुभएको छ नेपालीहरू, उहाँहरू सबैको कान कानमा सबैमा सबैको अहिलेको अब सोसल मिडियाको अब अहिले जमाना छ, सबैले हेर्नु भएको छ यो न्युजलाई होइन, सबैले राम्रैसँग पहल गर्नुभएको छ यो विषयमा, अब नानीले न्याय पाउनुपर्छ भनेर होइन। अब हामीले चाहिँ यो कुराको न्याय पाउनु पर्यो। अब यो अब नानीलाई त्यसरी मारेको छ होइन, सरी
जस्तो एक हिसाबले जस्तो बहिनीको एउटा हत्या भइसके पश्चात प्रहरीले प्रारम्भिक अनुसन्धान गरेर हत्या भएको केही घन्टामै हत्यारालाई सार्वजनिक गर्न सफल भएको थियो र
त्यो चाहिँ अब हामीले चाहिँ हजुर हजुर
कसरी लिनुहुन्छ अब होइन, कतिको हुन्छ नि, कतिको खुसी हुनुहुन्छ भनौँ नि, दुःखको क्षण त छ, तर एक हिसाबले एउटा हत्यारालाई पक्राउ गरिसके पश्चात होइन के भन्नुहुन्छ?
होइन मेन कुरा चाहिँ कस्तो भयो भने होइन, कस्तो भयो भने अब योभन्दा अगाडि पनि अब नानीलाई चाहिँ उसको साथीहरूले अर्कै ठाउँ, कुन ठाउँ भन्दै हुनुहुन्थ्यो त्यो ठाउँमा, हजुर भुतिया भन्ने ठाउँमा चाहिँ जाउँ भनेर प्रोग्राम बनाएर रहेछ, भुतिया दह भन्ने रहेछ यहाँनिर, त्यहाँनिर लगेर उहाँ जाउँ भनेर प्रोग्राम बनाएको रहेछ।
भुतिया दह, भुतिया दह, भुतिया दह भन्छ।
त्यतिखेर अब नानीको अब गुड लक भनौँ होइन, त्यतिखेर अब उसले जान मानिन रहेछ, नमानेपछि उसको साथी पनि नगएको रहेछ त्यतिखेर चाहिँ होइन। अनि अब त्यो सायद त्यतिखेर ऊ गएको भए उसलाई बा त्यतिखेरदेखि नै प्लान चाहिँ थिएछ, उनीहरूको प्रि प्लान पहिलादेखि नै रहेछ कि, किनकि यहाँ पनि घरमा पनि अगाडिदेखि नै आएर धेरै एक्टिभिटिजहरू गर्ने, नराम्रो उसलाई त्यो जेलस फिल हुने। अब सिरियस अब डिटेलमा हेर्नु पर्दाखेरि हेर्दाखेरि त एउटा त्यो जेलस चाहिँ मात्रै त यो सब गरेको हुन नपर्ने हो होइन, हामीले बुझ्दाखेरि चाहिँ। तर अब अहिलेसम्म उसको बयान अनुसार चाहिँ मलाई आरिस लाग्यो, मलाई उसले डोमिनेट गर्थ्यो, यस्तो गर्थ्यो, त्यही भएर माऱ्यो भने एकदम सिरियसली लिएको छ, सरल रूपमा नर्मली तरिकाले उसले दिएको छ है, इन्टर बयान दिएको छ अरे। अब हामीलाई त उसले भनेको छैन होइन। अब प्रहरीहरूले भन्नु हुँदाखेरि चाहिँ अब उसले चाहिँ यसरी मलाई उसले आरिस गर्थ्यो, डोमिनेट गर्थ्यो, मैले त्यही भएर उसलाई मारेँ भन्ने उसले एकदम नर्मल्ली दिएको छ अरे बयान चाहिँ।
तर अब त्यतिखेर चाहिँ अब ऊ नानी नगरे त्यो दिन ऊ बाँचेर आयो। अनि तर फेरि पछि अब उनीहरूले फेरि प्लान गरेर आखिर नानीलाई त मारेरै छाड्यो होइन। अनि त्यतिखेर अब मारेर छाडे पनि अब तुरुन्तै अब प्रहरीले छानबिन गरेर हत्यारालाई समात्नु भयो होइन। त्यो हाम्रो लागि एकदमै ठुलो राम्रो कुरा हो, किनकि अब एक त घटना त शोकमा त हामी छौँ नै, तर पनि अर्को राम्रो पक्ष भनेको चाहिँ हत्यारालाई तुरुन्तै उहाँहरूले समात्नु भयो होइन। समातेपछि अब हत्याराले अब मैले नै मारेको भनेर बयान पनि गर्यो। अनि अब अफकोर्स हाम्रो अब मृतक परिवारमा त शोकमा छ मान्छे, आक्रोशित पनि छ नि, शोक मात्र होइन, यस्तो यस्तो नराम्रो घटना आक्रोशित पनि छौँ नि। अनि आक्रोशित भएर चाहिँ हामीले चाहिँ के एक्सपेक्ट राखेको थियौँ भने जो हत्यारा छ, हत्याराको फ्यामिलीले चाहिँ हामीलाई अब आएर ल मेरो बाबु बच्चाहरूले मेरो यस्तो यस्तो गल्ती गर्यो होइन, आएर चाहिँ ल म चाहिँ मेरो छोराछोरीलाई जे सजाय दिनुहुन्छ दिनुहोस् भनेर उहाँले पनि आएर केही बोल्नुपर्ने हो नि त यहाँनिर होइन। उहाँले त अझ चौडा छाती फुलाएर हिँड्नु भएको छ, म घर जग्गा जमिन बेचेर पनि मेरो छोरी उकास्छु।
एकदम
यस्तो भयो भने त अफकोर्स सबैको छोराछोरीले यस्तो गर्छ
दुःखद कुरा हो।
ए भनेपछि जुन त्यो हत्याराको परिवारले चाहिँ त्यस्तो पनि
नि, गर्छ कि गर्दैन भन्नु त? एकदमै हो।
परिवारभन्दा पनि उहाँको मम्मीले चाहिँ
उहाँले यस्तो भन्नुभएको रहेछ कि अब मेरो छोरीले, यो मेरो छोरी नाबालिग छ एक त, उसलाई म जग्गा जमिन बेचेर पनि म जेलबाट उकास्छु भनेपछि अफकोर्स सबै आक्रोशित भएर उसको
अह
उसले त त्यसरी उकास्न मिल्दैन, तर भए पनि हामीलाई
घर गएर भत्काएको हो।
ए हजुर।
चाहिँ पीडितलाई चाहिँ झन् पीडामा झन् घाउ थपे जस्तो भयो नि त।
होइन, अब हो हामीलाई चाहिँ उहाँले आएर एक वचन मान्छेको बोली न मिठो हुनुपर्छ होइन। उहाँले आएर चाहिँ अब ल हाम्रो यस्तो भयो, गल्ती भयो, मेरो छोरीले मेरो छोराछोरीले जे सजाय पाउनुपर्छ उहाँलाई सजाय दिलाइदेऊ भन्नुभएको भए हामीलाई पनि केही राहत मिल्थ्यो क्या।
कानुन अनुसार कानुनी कारबाही होस्,
अब बाउआमाले आएर भनिसके पछाडि हामीलाई पनि त राहत मिल्छ नि त। अनि बाउआमाले पनि उक्साइदिएपछि सबैको छोराछोरीले यस्तै गल्ती गर्न थाल्छ कि
जस्तै यो चाहिँ हजुरले हरेको कुरा सुन्नुभयो कि तपाईँहरूको आफ्नो मान्छेलाई कसैलाई भनेको?
आफ्नो मान्छेलाई भनेको हो।
आफ्नो मान्छेलाई उसले त्यसो भन्नुभएको। त्यसो भनेपछि सबैजना टोल नै उठेर जानुभएको रहेछ उहाँको घर भत्काउनको कारण चाहिँ त्यो हो। किनकि अब होइन धेरैजनाले भन्नु पनि भएको छ,
ए घर पनि भत्काउनु भयो?
घर भत्काउनु भन्दा नि क्षतिपूर्ति केही मात्रामा भयो, हल्का तोडफोड गरियो, तोडफोड भएको छ।
धेरैजनाले भन्नुभएको छ कि अलिअलि अब धेरैजनाले भन्नुभएको छ यसरी गएर अब ठिकै छ गल्ती गर्नेले गऱ्यो, बाउमा बसेको ठाउँ त्यसो गर्नु नहुने थियो भनेर पनि कुरा सुन्यो क्या हामीले।
अपराधी त अपराधी भएको, तोडफोड गरेर हाम्रो त्यो समाधान त हुँदैन होइन, कमजोरी चाहिँ भएको हो, तर त्यो आकाशमा कसैले रिसको बेलामा बेत पर्दैन नि, त्यही नै भएको हो।
हुँदैन, तोडफोड गरेर हुँदैन भनेर भन्नुभयो, तर हो त्यो भनेर आवेशमा आएको हो क्या। त्यो अब छोरीलाई म जग्गा बेचेर नि उकास्छु भने पछाडि सबै आक्रोशमा आउनुभएको हो क्या, त्यो भएर चाहिँ त्यस्तो भएको। अब अहिले पुलिस प्रशासनले चाहिँ सबै कुरा हाम्रो नियन्त्रणमा छ, हामीले हेरिराखेको छौँ भन्नुभयो, हामी उहाँकै आसमा छौँ। अब साँच्चै भन्नु हो भने अब दिनरात हामी उहाँ गएर धर्ना लाउन पनि सक्थ्यौँ होइन, तर उहाँले अब गरिरहेको छौँ हेरिरहेको छौँ भनेर उहाँहरू पनि अब मृतकको बाबा मृतकको मम्मी हजुरले हेरिराख्नु भएको छ, मेरो दाइ भाउजू उहाँहरू कति एकदम उहाँहरूकै हातमा, उहाँहरूकै जिम्मामा, उहाँहरूकै आसमा अब उहाँहरूले केही गर्नु होला भने अब कानुनकै आसमा बसेका छौँ क्या, तर न्याय पाउनु पर्यो हामीले।
होइन, प्रहरी प्रशासनमा हामी एकदम विश्वस्त छौँ भनौँ न।
जस्तै तपाईँले एकछिन दाइ, जस्तै तपाईँले न्याय पाउनु पर्यो न्याय पाउनु पर्यो भनिरहँदाखेरि यति बेला विश्वबाट हेरिरहनु भएको छ तपाईँलाई होइन, हाम्रो थुप्रै नेपाली दाजुभाइ दिदीभाइ बहिनीहरूले हेरिरहनु भएको छ।
हजुर
जस्तै कविता सुनारको चाहिँ हत्या भएको 2-3 घन्टा नबित्दै प्रहरीले चाहिँ हत्यारालाई सार्वजनिक गर्यो, अर्थात् पक्रियो भनौँ न होइन, यो नै न्याय पाउनु होइन भनेर चाहिँ धेरैले प्रश्न चिन्ह पनि गर्छन् होला।
हजुर,
धेरैले चाहिँ अब न्याय पाइसकेको हो त, किनभने हत्यारा नै पक्रियो भन्ने पनि धेरैको होइन त्यो कुरा पनि हुन्छ।
प्रश्न
त्यसलाई चाहिँ तपाईँ कसरी उत्तर दिनुहुन्छ?
त्यो यस्तो न्याय पाएको प्रहरी अब जस्तै उहाँ अब उस अपराधीले हत्या गरेको यो नर्मल कुरा होइन नि त। हत्या पनि उसले सजिलो तरिकाले मारेको छन्, लछार पछार गरेर कसरी मारेको थियो त्यो त अब मैले भन्दा बढी हजुरहरू जानु भएको छ, ठाउँमा गएर हेर्नु भएको छ कसरी मारेको छ भन्ने कुरा।
ढुङ्गा बोरा
त्यो त्यहाँ चाहिँ हामी जानु पनि चाहिनौँ, हेर्न पनि चाहिनौँ कि त्यो हामीले आफूले आफूलाई फिल, आफूले परेको फिल हुन्छ क्या त्यस्तो। त्यही भएर हजुरहरूले बुझ्नु भएको छ कसरी हत्या गरेको छ भनेर। त्यसरी हत्या गरेको अपराधी ल पक्रिनु भयो पुलिस प्रशासनले, त्यसमा हामी एकदमै सहमति छौँ, हामी खुसी पनि छौँ अपराधी पक्रेको। अपराधी पक्रिँदैमा अब हामी न्याय पायौँ भन्ने हो भने त सबैजनाले अब म पनि गएर भोलि उसको एकजना छोरा बाँचेको छ अरे, मिडियाको अगाडि भनिरहेको छु, उसको एकजना छोरा छ अरे, एउटा दुईजना छोरी अरे होइन, दुईजना, एउटा छोरा एउटा छोरी छ अरे, उसको छोरीले मेरो भदैनीलाई मारेको, उसको सानो छोरा छ अरे, मैले पनि गएर भोलि उसको छोरालाई मारेर मैले मारेको भनेर मैले उसले न्याय पाएँ त?
हजुर
पाएन नि।
आफूभन्दा सानो उमेरकोले माऱ्यो भने
हाम्रो हो मार्यो, उसको एउटा बचेको छोरालाई या त उसको कुनै फ्यामिलीलाई मैले गएर मारिदिएँ भने उसले न्याय पाएको भए त भएन नि। यो क्वेसन म गर्छु क्या हजुरहरूलाई, मिडियाहरूलाई म गर्छु। ल हजुरले भन्नुभयो अरे ल हामीले न्याय पायौँ, अपराधी पक्रियो हामीले न्याय पायौँ, न्याय अपराधीलाई पक्रिँदा न्याय पाउँछ भने त म पनि भोलि एक दुईजना मान्छे मारेर म पनि जेल जान्छु अब नि, अनि पीडितले न्याय पायो त पाएन नि। हाम्रो माग भनेको के हो भने जब अपराधीलाई पक्रिनु भएको छ उहाँहरूले होइन, हामीले सोचे बमोजिमको हामीले अब जन्मकैद नेपालमा छैन, दुनियाँलाई थाहा छ, सारा नेपाललाई थाहा छ, विश्वलाई थाहा छ नेपालमा जन्मकैद छैन। बन्न सक्छ भने फाँसीको सजाय छैन होइन, बन्छ भने फाँसीको सजाय दिलाउँदाखेरि कुनै फरक त पर्दैन नि त।
नयाँ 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 सजाय, नयाँ विधान बन्छ, नयाँ हरेक कुरा बन्छ, नयाँ सिस्टम बन्छ भने कानुन पनि त नयाँ बन्न सक्छ नि।
बन्छ
फाँसीको सजाय हुँदै नहुने भन्ने त होइन नि त, दिलाउन त सक्छ नि त चाहेमा। अब न्यायाधीशहरूले अदालतले चाह्यो भने फाँसीको सजाय पनि त उनीहरूले नयाँ रूप दिन सक्छ नि त त्यसलाई, तब कि अरू अरू यस्तो घटना नदोहोरियोस् होइन। तर अब हामीले मात्रै होइन, यहाँभन्दा अगाडि धेरै ठाउँ घटेको घटनाहरूमा धेरैजनाले माग गरेको छ फाँसीको सजाय, तर अहिलेसम्म कसैले फाँसीको सजाय पाएको छैन होइन। तर हामीले भयो भने फाँसीको सजाय भयो भने हामी त उहाँलाई जसले फाँसीको सजाय अपराधीलाई फाँसीको सजाय घोषित गर्नुहुन्छ उहाँलाई हामी जय जय उहाँको भगवान् मानेर हामी उहाँको पूजा गर्छौँ, किनकि हामीले न्याय पाएको हुन्छौँ क्या। तर फाँसीको सजाय दिन सक्दैन भने अब अदालतको फैसला आउन बाँकी छ, अदालतको फैसला सुनौँ पहिला होइन। अब हामीलाई कहाँसम्म चित्त बुझ्छ अदालतको फैसला, हामीलाई चित्त बुझ्नु पर्यो नि त होइन, अनि नै हामीलाई न्याय मिलेको हुन्छ। अब त अदालतको फैसला अब हामीलाई चित्त बुझ्ने आएको छैन, त्यसमा न्याय मिलेको भन्दैन, अपराधी पक्रिँदैमा न्याय मिलेको भन्दैन। हामीलाई हाम्रो माग भनेको अपराधीले जन्मकैद पाउनु पर्यो, त्यही हो।
भनेपछि यो जति पनि यो दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूले जुन त्यस्तो खालको कमेन्ट गर्नुभयो भने तपाईँको उत्तर त्यो रहनेछ।
त्यही
मैले अब अपराधी पक्रिँदैमा न्याय मिल्यो भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हामी सही मान्दैनौँ त्यो कुरालाई चाहिँ।
भनेपछि हत्या गरेको हत्यारालाई पक्राउ गरे तापनि तपाईँ ढुक्क भएर चाहिँ हामी चाहिँ बस्नु भएन पीडित पक्ष,
जन्म कैद होइन आजीवन
हजुर,
किनभनेदेखि भोलिको दिनमा त्यस्ता थुप्रै अपराधीहरू चाहिँ रातारात उन्मुक्ति पनि भएका छन् भन्ने कुरा
हो हो हो, किनकि अहिले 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 जुन हाम्रो नानीमा जुन घटना घटेको छ यो भनेको हामी यहाँ मात्रै हुन्छ भन्ने हुँदैन क्या। अब अहिले त आफ्नै घरमा पनि विश्वास गर्न गाह्रो भयो क्या, जबकि दाजु भाउजूले आफ्नो छोरीको साथीलाई आफ्नो छोरी जस्तो घरमा शरण दिनुभयो, बस्नुभयो, आयो ऊ आउँथ्यो, बस्थ्यो, हिँड्थ्यो, जान्थ्यो भने अहिले अब हामीले हाम्रो बच्चाहरूलाई पनि अरूसँग हिँड्दाखेरि ला यो बा उही पो उसको दुश्मन हो कि भन्ने भयो कि भन्ने डर भयो कि। यस्तो आफ्नै साथीसँग अब नहोला ऊ त्यस्तो, सबै त्यस्तो मान्छे हुँदैन होइन, तर पनि अब शङ्का त भयो नि त, बाबुआमाको मनमा शङ्का त भयो नि त।
एउटाले गर्दा।
यस्तो शङ्का बार बार नउब्जिनको लागि आफ्नो बाबुआमा पनि राहत अब आनन्दले आफ्नो छोराछोरीलाई अरू साथीसँग पठाउनका लागि सही कानुन बनिनु पर्यो क्या, सही ढङ्ग हुनु पर्यो नेपालमा, त्यही भन्न चाहन्छु म चाहिँ।
हत्या हिंसा न्यूनीकरण गर्नका लागि कम्तीमा फाँसीको सजाय चाहिँ हुनैपर्छ भन्नुहुन्छ होइन?
सजाय हुनुपर्छ, हो हो, फाँसीको सजाय नभइकन यो यस्तो यस्तो फेरि फेरि नदोहोरेला भन्न सकिँदैन। नभए त्यो हुन्छै हुन्छ क्या, यस्तो घटना बार बार हुन्छै हुन्छ।
भनेपछि आज उदयपुरमा एउटा होइन कलिलो बालिका कविता सुनुवारको जुन यस्तो घटना घटेको छ, भोलिको दिनमा यो हत्यारालाई चाहिँ यस्तो खालको सजाय जुन चाहिँ अरूले सुन्दा पनि काली लाग्दो भयो भने अरू ठाउँमा जस्तो अरू जिल्ला अर्थात् नेपालको जुनसुकै कुनामा पनि यस्तो खालको घटना नघट्ला कि भन्ने
हुन्छ, हो, त्यस्तो हुनुपर्छ।
नघटोस्।
कुरा।
हजुर, अब अहिले दुनियाँ मिडियामा यत्रो न्युजहरू छापिएको छ, हजार न्युजहरू छापिएको छ, हाम्रो पनि यस्तो घटनाको न्युज छापिएको छ होइन। अब यो नहोस् कि हामीले पहिला पहिला जतिजनाको काण्डहरू सुन्यौँ होइन, रेप काण्ड सुन्यौँ, हत्याकाण्ड सुन्यौँ, त्यो काण्ड सुन्यौँ, त्यतिकै हरायो क्या त्यो, त्यसको अपराधीलाई अहिलेसम्म सजाय आएको हामीले सुनेको छैन। तर यो चाहिँ यसको चाहिँ सजाय अपराधीले पायो भनेर दुनियाँले, सारा दुनियाँले सुन्नु पर्यो के, ताकि यो यस्तो घटना बार बार नदोहोरियोस्। हो
भनेपछि जुन यो कविता सुनुवारको चाहिँ जुन हत्यारालाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ होइन, अब यो चाहिँ 25 दिनपछि मात्रै उनले चाहिँ यस्तो खालको सजाय पाउँछ भनेर घोषित हुने भयो।
हजुर हजुर।
हजुर।
हुन्छ, हामी फलोअप गर्नेछौँ होइन।